नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा गणतन्त्र युट्युब च्यानलको आजको श्रृङ्खलामा हामीले पूर्वी रुकुमका ऊर्जाशील युवा नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका यातायात विभागका केन्द्रीय सदस्य, विभिन्न भाषिक र साम्प्रदायिक क्षेत्रबाट क्रियाशील एउटा कलाकारको रूपमा पनि चिरपरिचित हुनुहुन्छ र उहाँ नेपाली काङ्ग्रेस पूर्वी रुकुमको युवा नेतासँगै एउटा सामाजिक अभियन्ता, समाजसेवी सहित राजनीतिक कर्मी पनि भएको नाताले आज उहाँसँग हामी पूर्वी रुकुमको सदरमुकामको विषयमा विशेष गरेर हामीले कुराकानी गर्ने प्रयास गर्नेछौँ। आज यसै सिलसिलामा उहाँसँग विश्व समुदाय त्रसित भइरहेको बेला यति बेला कोभिड-19 तथा कोरोना भाइरसको प्रभावबारे पनि आफ्ना जिल्लाका, आफ्ना देशका नागरिकहरूप्रति उहाँले व्यवहारिक एउटा बच्ने उपायका विषयमा पनि उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम त हामी यस कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेसका पूर्वी रुकुमका जल्दा बल्दा विकास प्रेमी र एउटा सबै समाजका प्रतिनिधित्व गर्न सक्ने क्षमतावान युवा नेता ध्रुव पुन गुमानेलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई यस गणतन्त्र युट्युब च्यानलको श्रृङ्खला कार्यक्रममा।
धन्यवाद।
तपाईँ एउटा युवा देश विकासको संवाहक भनेर चिनिने एउटा युवा पुस्ता मध्येको एउटा युवा राजनीतिक कर्मी, युवा समाजसेवी, युवा कलाकार। यसै सिलसिलामा पूर्वी रुकुमको सदरमुकामको विषयमा निकै लामो समयसम्म सर्वोच्च अदालतमा एउटा चलिरहेको केसमा तपाईँ यो पूर्वी रुकुमको सदरमुकाम पूर्वी रुकुमको या चाहिँ गोलखाडाको पक्षमा कुन क्षेत्रको पक्षमा हुनुहुन्छ र यो सर्वोच्च अदालतले यो मुद्दालाई लम्बाइराख्नुको कारण के होला त, केही बताइदिनुहोस् न रुकुमेली जनताका एउटा तपाईँ प्रतिनिधि राजनीतिक कर्मी भएको हैसियतले।
प्रश्नको लागि धन्यवाद। विशेष गरेर यो गोलखाडाको पक्षमा रुकुमकोटको पक्षमा भन्नुभन्दा पनि वास्तवमा यो खास चाहिँ नेपाल सरकारले गोलखाडा तोकिसकेपछि गोलखाडामा छिटो स्थापित हुनुपर्छ भन्ने के अरे मान्यता राख्ने व्यक्ति हो म, होइन। समग्र रुकुम पूर्वको सन्दर्भमा के अरे विकासको हिसाबले पनि गोलखाडा पाइ पर्नेको हिसाबले पनि सबै समग्र हिसाबले चाहिँ गोलखाडा चाहिँ राम्रो हुने भएको कारणले विकासको हिसाबले हरेक हिसाबले चाहिँ राम्रो हुने भएको कारणले गोलखाडा हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। तर रुकुमकोट हुँदैन भन्ने कुरा पनि होइन। तर रुकुमकोट आफैमा सम्पन्न छ र आफैमा विकसित छ। त्यसैले गर्दाखेरि गोलखाडामा भयो भने गोलखाडा अलिकति भर्जिन ल्यान्ड भन्दा पनि हुन्छ। भर्खरै अब सबै चिजहरू सुरुबाट निर्माण गर्दाखेरि टाइम त लाग्छ, तर पनि त्यो क्षेत्रलाई राम्रो विकास पनि हुने, त्यो क्षेत्रलाई न्याय पनि हुने भएको कारणले त्यो सेरफेरको जनताहरूलाई सबैलाई उचित न्याय हुने भएको कारणले गोलखाडा चाहिँ उपयुक्त र उचित र वैज्ञानिक निर्णय भएको यसमा मेरो चाहिँ विचार हो भएको कुरा चाहिँ मैले चाहिँ अनुभूति गरेको छु। र जुन बजारमा हल्ला के छ भन्दाखेरि रुकुमकोट र गोलखाडाको दूरीलाई टाढा बनाउनको लागि यो चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठन बनाउनको निम्ति चाहिँ यो गरेको एउटा चाल मात्रै हो। यो एउटा रुकुमकोट र गोलखाडाको मान्छेलाई चाहिँ अलिकति फाटो पार्ने एउटा हो मात्रै, एउटा भरम मात्रै सिर्जना गरिएको भन्ने जुन मान्छेहरूले के अरे कुरा गरिरहेको छ, यो बिल्कुलै गलत छ। किनकि यो सबभन्दा यो रुकुम कोट र गोलखाडाको विषयमा झगडा बनाउने विषयमा विशेष गरेर पूर्व माओवादी पार्टीका साथीहरूले चाहिँ यसको सुरुवात गरेका छन्। किन भन्दाखेरि माओवादी पार्टीका साथीहरूले रुकुमकोटमा गएर कार्यक्रम गर्नुभयो। गोलखाटा के अरे रुकुमकोट सदरमुकाम, रुकुमकोटलाई चाहिँ हामी 44 वर्षपछि सदरमुकाम फिर्ता ल्याइदियो भनेर भाषण गर्नुभयो र कुनै क्याबिनेट निर्णय नगरेर त्यसरी कार्यक्रमहरू गर्नुभयो। अनि फर्केर आइसकेपछि उहाँहरूले क्याबिनेट निर्णय गर्नुभयो, जुन निर्णयमा चाहिँ अर्को व्यवस्था नहुन्जेल, अर्को व्यवस्था नभएसम्म रुकुमकोट राखिनेछ भनेर चाहिँ निर्णय गरिसकेपछि अर्को व्यवस्था चाहिँ के अरे शेरबहादुर देउवाको सरकारले चाहिँ गोलखाटा बनाएको। त्यसैले गर्दाखेरि शेरबहादुर देउवाले बनाउँदाखेरि चाहिँ यो कुनै काङ्ग्रेसले नै यस्तो गरेको त्यस्तो पार्टीगत हिसाबले भन्ने कुरा आउँदैन, किन त नेपाल सरकारले गरेको कुरा हो। त्यसैले गर्दाखेरि त्यो जुन यो त समग्र यो त जिल्लाको केन्द्र भागलाई सदरमुकाम तोक्दाखेरि त्यसमा सबै जनता खुसी हुनुपर्ने, खुसी हुनुभएको पनि छ, सबै जनता खुसी पनि छन् र हामी सबै खुसी छौँ। तर अलिकति के व्यक्तिगत स्वार्थ भएका व्यक्तिहरूमा एक आपसमा त्यो होला, अलिकति गोलखाटा र रुकुमकोटको दूरीलाई टाढो बनाउने जुन मान्छेको मानसिकता होला त्यो चाहिँ बिल्कुलै गलत छ। त्यो मानसिकताबाट सबै टाढा हुनु जरुरी छ, किनकि रुकुमकोट पनि हाम्रै ठाउँ हो र गोलखाटा पनि हाम्रै ठाउँ हो।
भनेपछि तपाईँको विचारमा नेपाली काङ्ग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको निर्णय समग्र रुकुमको बीचमध्ये भागलाई चाहिँ छनौट गरेर राखिएको गोलखाटा सदरमुकामलाई चाहिँ फेरि पुनः आउने सरकारहरूले निरन्तरता नदिएर तत्कालै त्यसलाई कार्यान्वयन नगरेर एउटा पार्टीगत हिसाबले पूर्व माओवादीका नेताहरूले, पूर्व माओवादीका प्रतिनिधिहरूले त्यो किसिमको एउटा कार्यक्रम राख्दा रुकुमकोट नै तत्कालको लागि रुकुमकोट नै सदरमुकाम कायम भयो। तर सरकारले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले तोकेको गोलखाटा सदरमुकामलाई एउटा सबै सङ्ग्रहमा हेर्दाखेरि रुकुम जिल्लाको बीच भाग र सबै क्षेत्र वर्ग समुदाय सबैलाई पाइपर्ने क्षेत्र मानिन्छ। तर त्यस्तो क्षेत्र हुँदाहुँदै पनि सरकारले वा चाहिँ सर्वोच्च अदालतले तत्काल कार्यान्वयन गर्नु भनेर फैसला नआउनुमा तपाईँ के भन्न चाहनुहुन्छ रुकुमेली जनताहरूलाई?
यसो हो, यो खास चाहिँ के हो भन्दाखेरि यसमा पनि विभिन्न भरमहरू यस फैलाउने काम भएको छ, मान्छे भरमा परे पनि रहेछन्। यो विशेष कुरा के हो भन्दाखेरि जब रुकुमकोटको तर्फबाट 3 जना व्यक्तिहरूले गोलखाटा सदरमुकाम हुनु हुँदैन भनेर चाहिँ जब रिट हालिसकेपछि त्यो रिटको सुनवाई गर्नलाई चाहिँ 3 वर्ष पुरा लागिसक्यो। वास्तवमा यो लम्बियो कारण के थियो त भन्दाखेरि पहिलो कुरा यो संवैधानिक इजलासको मुद्दा भएको कारणले लम्बिने स्वाभाविकै भयो। 5 जना न्यायाधीश सधैँ एकैसाथ हुँदैनन्। 5 जना न्यायाधीश भएर यो यसको निर्णय सुनाउने, यसको चाहिँ फैसला गर्ने, यसको बहस गर्ने कुरा हो। त्यसैले गर्दाखेरि त्यो 3 वर्ष कसरी लम्बियो त भन्दाखेरि कहिलेकाहीँ चाहिँ सिधै कुरा भन्दाखेरि कहिले गोलखाटाको पक्षलाई चाहिँ सहज नहुँदाखेरि चाहिँ गोलखाटाको पक्षले सार्ने, कहिलेकाहीँ रुकुमकोटको पक्षलाई सहज नहुँदाखेरि रुकुमकोटको पक्षले सार्ने, त्यसो गर्दा गर्दै 2 वर्ष जति त्यत्तिकै लम्बियो र त्यसमा चाहिँ अरू निर्णयहरू हुँदै गर्दाखेरि चाहिँ फाइलहरू झिकाउनेदेखि लिएर सबै के अरे जति पनि कागजपत्रहरू पुरा भएर बहस हुँदाखेरि चाहिँ यो 3 वर्ष लागेको हो। खास यसमा चाहिँ अन्यथा यो कुनै सरकारले रोकेको पनि होइन, यो कुनै गोलखाटा पक्षले कुनै रुकुमकोट पक्षले को प्रभावले गर्दाखेरि यहाँ यो ढिला भएको कुनै केही पनि होइन। यो नितान्त यो अदालती प्रक्रियाले गर्दाखेरि ढिला भए मात्रै हो यो।
जनप्रतिनिधि र अन्य राजनीतिक दलका प्रमुखहरू मिलेर यो सदरमुकामको विषय टुङ्गोमा पुर्याउन सकिन्छ, तर पूर्वी रुकुमको सांसदहरू किन मौन छन् यो विषयमा जनता सामु अथवा जनतालाई प्रष्ट रूपमा भनिदिन सकिरहेको छैनन्? यसरी लामो भयो, यसरी समय खेर गयो, अब हामी चाहिँ यो पुर्वी रुकुमको सदरमुकामको विषयमा छिटो टुङ्गोमा पुर्याउँछौँ भन्ने कुराहरू किन त जनता माझमा जनताको सामु पुर्याउन पूर्वी रुकुमका सांसदहरू, प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र अन्य राजनीतिक दलका प्रतिनिधिहरू चुक्नु भएको या चाहिँ जनतालाई वास्तै नगरेको?
यसमा मेरो आपत्तिको विषय यही हो, किनकि जति पनि हाम्रो रुकुम पूर्वीका जनप्रतिनिधिहरूले चाहिँ एउटा अभिभावकको भूमिका खेलेर जतिखेर चाहिँ आन्दोलन भएको थियो, जतिखेर चाहिँ मुद्दा रिट चाहिँ हाल्ने एउटा प्रक्रिया हुँदै थियो, त्यो बेलामा नै चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ दुवै गोलखाडा र रुकुमकोट पक्षको मान्छेहरूलाई चाहिँ बसालेर गोलखाडालाई यसरी चाहिँ सदरमुकाम सरकारले बनायो, यसरी चाहिँ के अरे अगाडि बढाउँ, रुकुमकोटलाई चाहिँ यसरी चाहिँ विकासले चाहिँ यसरी अगाडि बढाउँ भन्ने हिसाबले सबैलाई दुवै पक्षको मान्छेहरूलाई चाहिँ सम्झाए बुझाएर चाहिँ उहाँहरूले चाहिँ यो त अलिकति भूमिका खेलिदिनु भएको भए यसको यत्रो लामो समयसम्म पनि यो धनजनको क्षति पनि हुँदैन थियो, यत्रो विकास निर्माणहरू पनि रोकिँदैन थियो। यो 2-3 वर्ष त्यत्तिकै सदरमुकामको फ्रिज बजेट फ्रिज गइसक्यो होइन। यो त दुःखको कुरा छ नि त वास्तवमा भन्ने हो भने। यो त व्यक्तिगत, यो त क्षणिक एउटा
राजनीतिक फाइदाको लागि चाहिँ भयो।
एउटा क्षणिक स्वार्थको लागि चाहिँ एउटा राजनीतिक उसको लागि चाहिँ अब यस्तो गरे, अब यो त दुःखको कुरा हो नि त वास्तवमा।
भनेपछि तपाईँ आफै पनि गोलखाडाको पक्षमा सदरमुकाम होस् भन्ने पक्षमा निरन्तर लागिरहनु भएको छ। यो लाग्नुमा समग्रमा तपाईँले पूर्वी रुकुमका रुकुमकोट र गोलखाडा पक्षका दुवै पक्षका जनताहरूलाई के सूचना दिन चाहनुहुन्छ गणतन्त्र युट्युब च्यानल मार्फत?
यसो हो, म यो त यसो हो, म किनकि त्यो गोलखाडा अब म पनि त निर्वाचन लडेको मान्छे भएको कारणले मेरो क्षेत्र नै त्यो क्षेत्र परेको कारणले म त्यो क्षेत्रको मुद्दा उठाउने, त्यो क्षेत्रको विषयमा वकालत गर्ने, त्यो विषयको बारेमा त्यो ठाउँको बारेमा चिन्ता गर्नु मेरो एउटा दायित्व हो होइन। त्यसले गर्दाखेरि म यसमा चाहिँ कुनै तलमाथि दुई मतको कुरै भएन होइन। तर विशेष गरेर म त यो गोलखाडा र रुकुमकोट भन्दा पनि समग्र यो पूर्वी रुकुमको विकास हुनुपर्छ भन्ने सोच राख्ने मान्छे हो म। मैले चाहिँ सम्पूर्ण त्यहाँको जति पनि उत्पीडित वर्ग, उपेक्षित क्षेत्रहरूको चाहिँ विकास हुनुपर्छ, त्यहाँको चाहिँ परिवर्तन हुनुपर्छ भन्ने चाहने व्यक्ति हो म चाहिँ। त्यसैले गर्दाखेरि रुकुमकोट हुँदैमा गोलखाडा हुँदैमा तल के अरे पक्षपात भन्ने कुरा नै हुँदैन। वास्तवमा यो यसको भूमिका चाहिँ समन्वय के अरे चाहिँ गर्नुपर्ने, यो हाम्रो लेभलबाट चाहिँ अब सम्भावना छैन। यो विशेष गरेर अब सबै कुरा नै त्यहाँको पूर्व माओवादी साथीहरूको हातमा भएको कारणले उहाँहरूले चाहिँ यसको भूमिका खेल्यो भने यसको चाहिँ
छिटो निरूपण हुन्छ।
निदो हुन्छ। हो,
भनेपछि रुक्मेली जनतालाई आसपासमा अब आपसमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले मिलेर जनतालाई लडाएर राजनीतिक सदरमुकाम राजनीतिक मुद्दा बनाएर दुनो राजनीतिक दुनो मात्र सोझाउने हो कि अब तत्कालै रुक्मेली जनतालाई थायी सदरमुकाम दिने तपाईँको पार्टी नेपाली काङ्ग्रेसको यो प्रति पहल कदमी, रुक्मेली नेपाली काङ्ग्रेसका नेताहरूको पहल कदमी ठोस के हुन्छ त बताइदिनुहोस् न।
ठोस त यसो हो। अब हाम्रो त पहिलो कुरा हाम्रो जुन सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ को नेतृत्वमा भएको सरकारले निर्णय गरेपछि त्यसको निर्णय चाहिँ लागू हुनुपर्छ भन्ने यो त पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता के हो त भन्दाखेरि यो जिल्ला सदरमुकाम भनेको सबैले यो त सरकार चाहिँ नजिकैबाट निहाल्न पाइने प्रशासनिक सुविधाहरू सबैले निष्पक्ष ढङ्गले चाहिँ सुविधा पाउने भएको कारणले चाहिँ गोलखाडा हुनुपर्छ भन्ने चाहिँ मान्यता मैले राख्दछु। र रुकुमकोटको विषयमा खासै भन्नुपर्ने जरुरी छैन। रुकुमकोट आफैमा सम्पन्न छ। त्यो के अरे सयवटा सहरहरू मध्येमा पनि के अरे स्मार्ट सिटी सयवटा सहरहरू मध्येमा पनि रुकुमकोट परेको छ। त्यसले गर्दाखेरि विकास त्यो रुकुमकोट नचाहेर पनि त्यहीँ विकास हुन्छ र गोलखाडा विकास हुँदाखेरि रुकुमकोट त्यतिकै विकास पनि हुन्छ। त्यसले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि रुकुमकोट पक्षका साथीहरूलाई पनि सबै मिलेर चाहिँ गोलखाडालाई सदरमुकाम बनाऊ र रुकुमकोटलाई एउटा राम्रो एउटा सिटी, एउटा स्मार्ट सिटी एकदम विकास युक्त एउटा रुकुमकोट बनाऊ। यो हाम्रो संस्कार संस्कृतिको पनि जगेर्ना गर्दै यो एउटा विश्वमा एउटा पर्यटनको एकदम सम्भावना बोकेको हाम्रो रुकुम पूर्वलाई चाहिँ हामी सबै मिलेर चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ मेरो सबैलाई अनुरोध पनि छ।
भनेपछि समग्र रुकुमको विकासको लागि, रुकुमको नेपाली, रुकुमको जनताहरूको लागि र विशेष गरेर पहाडी बेल्टमा रहेको सदरमुकाम गोलखाडालाई नै कायम गर्दा त्यहाँबाट सदरमुकामबाट पाउने सेवा सुविधाहरू पनि पूर्वी रुकुमका समग्र जिल्लावासीहरूले सही तरिकाबाट पाउँछन्, सेवा पाउन सक्छन्। किनभने रुकुम पूर्वी रुकुमको कायम सदरमुकाम तोकिएको सदरमुकाम गोलखाडालाई उपयुक्त निर्णय दिँदाखेरि, गोलखाडालाई सदर गरिदिँदाखेरि सबैतिरका रुकुमेली जनताहरूले एकदम छिटो सेवा पाउने, त्यहाँ चाहिँ पाइ पर्ने, सबैको बिच भाग पर्ने, त्यसकारण पनि त्यो उपयुक्त छ। त्यति उपयुक्त हुँदाहुँदै पनि सदरमुकामको विषयमा यसरी चाहिँ सर्वोच्च अदालतमा संवैधानिक इजलासमा विचाराधीन मुद्दा बनिरहँदा कतै यो राजनीतिक स्वार्थहरू कुनै न कुनै पार्टीको लुकेको छ कि, यी राजनीतिक पार्टीहरूको स्वार्थकै कारण यो मुद्दा सदरमुकामको मुद्दामा चाहिँ ओझेल परेको कि भन्ने त आम जनमानसमा स्वतः छ। तर यति भन्दै गर्दा पनि तपाईँ एउटा पूर्वी रुकुमले भावी नेतृत्वको रूपमा तपाईँलाई देख्नेछ, भावी रुकुमको विकासमा तपाईँको प्रत्यक्ष संलग्नता रहनेछ, भावी रुकुमेली सन्ततिहरूले तपाईँलाई एउटा आदर्शको, एउटा चाहिँ नेताको रूपमा चिन्नेछन्, देख्नेछन्। यो विषयमा अहिलेदेखि तपाईँको प्लानहरू पूर्वी रुकुमलाई सदरमुकामको विषयमा तत्काल निर्णय दिलाएर तपाईँले आफ्नो युवा शक्तिको एउटा पहिचान दिनको लागि तपाईँबाट अब के कस्ता पहल कदमीहरू सदरमुकामको विषयमा आउनेछन् र यो पहल कदमीसँगै तपाईँको भावी राजनीतिक नेतृत्व पनि रुकुमले पक्कै पनि एकपटक तपाईँबाट पाउनेछ भन्ने हामीलाई आशा छ। अब तपाईँले भनिदिनु पर्दाखेरि पूर्वी रुकुमको सदरमुकाम गोलखाडा नै हुन्छ र गोलखाडा भइसकेपछि रुकुमकोटलाई चाहिँ एउटा सिटीको रूपमा, स्मार्ट सिटीको रूपमा विकास गर्ने तपाईँको परिकल्पना, तपाईँको सङ्कल्प पनि रहेछ। यति हुँदाहुँदै रुकुमेली जनताहरूको समग्र विकासको लागि तत्काल निर्णय आउनुपर्ने सदरमुकामको विषयमा यो आएन, यो सबैलाई एकदमै दुःखको कुरा हो। अब तपाईँहरू युवा शक्तिहरूले, पूर्वी रुकुमका युवा राजनीतिक कर्मीहरूले, युवा नेतृत्वहरूले पुराना नेतृत्वहरूलाई, अग्रजहरूलाई, तपाईँहरूको राजनीतिक नेतृत्व अग्रजहरूलाई दबाब दिएर यो विषयमा तत्काल सदरमुकामको विषयमा फैसला आउनको लागि विभिन्न दलका राजनीतिक युवा शक्तिहरू मिलेर के कस्ता पहल कदमीहरू दिन सकिन्छ त यो विषयमा दबाब दिनको लागि?
यसो हो, अब वास्तवमा के हो त भन्दाखेरि अदालतले चाहिँ रुकुमकोट बनाइदिने, गोलखाडा बनाइदिने भन्ने गर्ने काम चाहिँ गर्दैन, किनकि न्यायपालिकाले चाहिँ न्यायपालिकाको काम होइन यो भनेको, जिल्लाको सदरमुकामहरू तोक्ने भनेको यो स्पष्ट यो संविधानमा व्यवस्था भएको कुरा हो। त्यसैले गर्दाखेरि यो नितान्त कार्यपालिकाको काम हो। कार्यपालिकाको काम भएको कारणले यो नेपाल सरकारले चाहिँ गोलखाडामा तोकेको छ। गोलखाडामा तोकेको कारणले गर्दाखेरि चाहिँ यो जुन पुरानो जुन रुकुमकोटको तर्फबाट रिट परेपछि त्यो छलफल गर्नको लागि मात्रै यत्रो समय लाग्यो। लागिसकेपछि के भयो त भन्दाखेरि अब दुवै पक्षको बहस सब सिद्धिसकेको छ, सुनवाई मात्रै बाँकी, निर्णय सुनाउने मात्रै बाँकी हो सरकारले, अदालतले। त्यो निर्णय सुनाउनको लागि पनि बहस हुँदाखेरि जुन 5जना न्यायाधीशहरू थिए ती न्यायाधीशहरू नै हुनुपर्ने भएको कारणले ती 5जना न्यायाधीशहरू एकैसाथ भएर निर्णय सुनाउने हो। त्यसले गर्दाखेरि अब यो यसमा अल्झाउने अल्झिने भन्ने कुरा रहँदैन। अदालतको प्रक्रिया अनुसार अब एक दुई पेशी, अब अर्को एक दुई पेशीमा त अनिवार्य सुनवाई नै हुन्छ। यसमा दुई मात्रै छैन, यसमा चाहिँ अल्झिनु पर्ने कुनै के अरे शङ्कामा उपशङ्का मान्नुपर्ने आवश्यकता पनि छैन। र यो एउटा कुरा के हो भन्दाखेरि अदालतले अथवा रुकुमकोटको विषय पक्षमा अथवा गोलखादाको पक्षमा गर्दा तर पनि मिलाउन पर्ने फेरि हामी नै हो। त्यहाँको जनप्रतिनिधिहरू चाहिँ सबैले चाहिँ समग्र रूपमा चाहिँ सबैको न्यायको निम्ति चाहिँ सबैलाई चाहिँ मिलाएर लैजानु पर्ने जरुरी छ। किनकि गोलखादा भयो भने रुकुमकोटको मान्छे आन्दोलित हुन सक्छन्, रुकुमकोट भयो भने गोलखादाको मान्छे आन्दोलित हुन सक्छन्। त्यसैले सबैलाई सम्झाइ बुझाइ गरेर जहाँ भए पनि आखिर हाम्रै ठाउँ हो, तर त्यहाँ चाहिँ निष्पक्ष विकास चाहिँ कसरी गर्ने, न्याय चाहिँ कसरी दिने जनतालाई भन्ने कुरामा चाहिँ विशेष भूमिका चाहिँ अहिलेको हाम्रो जनप्रतिनिधिहरूले खेल्नु पर्ने हुन्छ, खेल्नु हुनेछ भन्ने पूर्ण आशा पनि राखेको छु। त्यसैले गर्दाखेरि यो गोलखादा र रुकुमकोटको विषयलाई लिएर चाहिँ दूरी तार बनाउने काम पनि कुनै पनि व्यक्तिले कुनै स्वार्थको हिसाबले नहेरेर नगरौँ, यस्ता गलत कामहरू नगरौँ। किनकि तपाईँ हामी सबै रुकुम पूर्ववासी भएको कारणले हाम्रो क्षेत्रलाई कसरी विकास गर्ने, हाम्रो जिल्लाको विकास कसरी गर्ने र एउटा नयाँ जिल्लालाई एउटा नमुना जिल्ला कसरी बनाउने, राज्यको हिसाबले हाम्रो देशमा सबभन्दा एकदमै विकसित एकदमै राम्रो जिल्ला बनाउन सबै लागि पर्नुपर्छ भन्ने चाहिँ मेरो सबैलाई अनुरोध छ। त्यसैले गर्दाखेरि स्वार्थहरू त्यागेर हामी सबै एउटा रुकुम पूर्वको समृद्धिको लागि चाहिँ एक भएर छिट्टै सदरमुकामलाई स्थापना गर्नको लागि गोलखादा भएको खण्डमा चाहिँ रुकुमकोटको जनतालाई पनि के कसरी त्यहाँ त्यो ठाउँको विकास गर्ने र त्यो त्यहाँको जनताहरूको मागलाई सम्बोधन गरेर चाहिँ गोलखादा सदरमुकामलाई चाहिँ स्थापना गर्ने र गोलखादाको पक्षमा नभएको खण्डमा त्यो भित्र पनि रुकुमकोटको मान्छे रुकुमकोटको तर्फबाट पनि सम्झिन जरुरी छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू चाहिँ अहिले नै यो त प्लान बनाइराख्यो भने, त्यो अहिले नै मानसिकता तयार बनाइराख्यो भने भोलिको दिनमा त्यो समस्याहरू अरू घटनाहरू नघट्न सक्छ, अरू कुनै पनि त्यस्तो कार्यहरू नहुन सक्छ। त्यसले गर्दाखेरि पहिले नै सचेत भएर चाहिँ भोलि सोझै रूपमा चाहिँ के गर्नुपर्छ, गोलखादाको पक्षमा आयो भने गोलखादाको सबैले चाहिँ गोलखादा स्वीकार्नुपर्छ, रुकुमकोटको पक्षमा आयो भने रुकुमकोट स्वीकार्नुपर्छ भन्ने सबैले चाहिँ त्यो मानसिकता तयार गर्नुपर्छ, त्यो मान्यता राख्नुपर्छ। किनकि दुई झगडा गरेर हुनेवाला केही पनि छैन, किनकि एक आपसमा लडाइँ झगडा गरेर आखिर के पाइन्छ त, के नपाए त रहेछ त। हिजोको दिनमा त्यत्रो मानिलियो, हिजोको दिनमा त्यत्रो जनयुद्धमा मान्छेहरू मरेकै आखिर के पाए त? परिवर्तनको लागि परिवर्तनको सपना बोकेर मान्छे लडे, मान्छे मारे, अरूलाई मारे, आफू पनि मरे। लास्टमा ती कमान्डरहरू आज चाहिँ के अरे ती खादी मुलुकमा जानु परेको छ। 70 50-60 डिग्रीको घाममा चाहिँ पसिना बगाउनु परेको छ। यो त मान्छेलाई यो एकदमै टेन्सन, एकदमै धेरै सोच्नु पर्ने कुरा छ कि। त्यसैले एक आपसमा लडाइँ झगडा गरेर, एक आपसमा लडाइँ झगडा गरेर हुनेवाला केही पनि छैन। सब मिलेर सबैले सल्लाह गरेर गऱ्यो भने सबै काम सजिलै गर्न सकिन्छ र विकासको मूल चाहिँ छिटो फुट्छ।
भनेपछि रुकुमको पूर्वी रुकुमको सदरमुकामको विषयमा तत्काल जनप्रतिनिधिहरू, राजनीतिक नेतृत्वहरू, रुकुम पूर्वका नेतृत्वहरूको समझदारी, सर्वदलीय सहकार्य भयो भने यो सम्मानित सर्वोच्च अदालतले तत्काल निर्णय दिन सक्छ तपाईँको बुझाइमा।
र त्यो सक्छ नि, किन नसक्ने?
यसको लागि प्रमुख जिम्मेवारी चाहिँ निर्वाचित जनप्रतिनिधिहरू हुनु पर्यो।
जनप्रतिनिधिले मात्रै के अरे ल यो ढिला भइसक्यो, विकास निर्माणको लागि धेरै रोकियो, बजेट फ्रिज जाने भयो, त्यसले गर्दा तपाईँ छिटो निर्णय दिनुहोस् भनेर चाहिँ अदालत भयो भने पनि एकजना जनप्रतिनिधि बोलेपछि त्यहाँ सिङ्गो रुकुम पूर्वको मान्छे बोल्ने हो, जनता बोल्ने हो, जनताको आवाज बोल्ने हो। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरूले चाहिँ अलिकति यसलाई चाहिँ चास लियो भने छिटो हुन्छ। र जस्तै भोलिको दिनमा झै झगडा पनि जनप्रतिनिधिले चाहिँ यो यस्तो यस्तो भनेर चाहिँ राम्रोसँग सम्झायो भने त्यो झै झगडा पनि हुँदैन।
जनता बिचमा लडाइँ पनि हुँदैन। सदरमुकामको विषयमा जनताहरू आन्दोलित हुने छैनन्।
छैन नि, किन हुन्छ र? त्यो सबै जनताले बुझ्छन्। तर के हो त भन्दाखेरि होइन, यो गोर्खा त यस्तो, रुकुमको यस्तो भने बिचमा चाहिँ जनतालाई मचाउने उचाल्ने पछार्ने गरेर पो यो यत्रो समस्या भएको हो त।
तपाईँ आफै बहुआयामिक क्षेत्रमा क्रियाशील सक्रिय बहुआयामिक र बौद्धिक व्यक्तित्व हुनुहुन्छ, कलाकारिता क्षेत्रसँगै राजनीतिक कर्मी पनि, युवा नेता पनि।
यो कुरा त हामीले
अब यो सन्दर्भमा हामी कार्यक्रमको अन्त्यतिर पनि गइसकेका छौँ। तत्काल यो निर्णय कार्यान्वयन होस्, गोर्खाडाको पक्षमा होस् या चाहिँ रुकुमकोटको पक्षमा होस्, तर जनता नलडाउने गरी निर्वाचित जनप्रतिनिधिहरूले कस्तो किसिमको समन्वयन प्रभावकारी भूमिका खेल्नुपर्छ, उहाँहरूले कसरी चाहिँ यो मुद्दालाई निरूपण गर्नुपर्छ भन्नेमा विषयमा उहाँहरू बढी जिम्मेवार हुनुभयो। र तपाईँको तर्फबाट तपाईँ एउटा युवा राजनीतिक कर्मी, कलाकार कर्मी र एउटा बौद्धिक व्यक्तित्व भएको हिसाबले कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ, उहाँहरूलाई सूचना दिन चाहनुहुन्छ?
होइन, यो दलै हिसाबले त म पनि जिम्मेवारी व्यक्ति हो होइन। त्यो जिम्मेवारीको हिसाबले पनि म के जिम्मा लिन पनि चाहन्छु र जिम्मेवारी पनि वहन गर्न सकिन्छ, त्यसमा दुई मत छैन होइन। तर त्यो कुरा के हो भन्दाखेरि विशेष गरेर जनप्रतिनिधिले चाहिँ दुवै पक्षको जनतालाई र त्यो सरोकार राख्ने जति पनि सरोकारवालाहरूलाई चाहिँ राखेर अहिलेदेखि नै उहाँहरूले चाहिँ सम्झाउन सक्नुपर्छ। भोलि अब इनकेस यसरी रुकुमकोटको पक्षमा आए पनि यसरी स्वीकार गर्नुपर्छ, गोर्खाको पक्षमा आए पनि यसरी स्वीकार गर्नुपर्छ भनेर चाहिँ त्यहाँको जति पनि सम्बन्धित सरोकारवालाहरूलाई चाहिँ मिटिङ बसालेर होइन, दुवै पक्षको मान्छेलाई राखेर यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ समन्वयकारी भूमिका खेल्नु पर्छ भन्ने लाग्छ मलाई चाहिँ।